यो श्रीमतीको राइट ह्यान्ड साइडमा बस्ने कि श्रीमानको राइट ह्यान्ड साइडमा श्रीमतीलाई राख्ने? यस्तै हो होइन, यो पनि सोध्दैपछि ढुक्क भयो नि त, पब्लिक डिमान्ड होइन।
प्रमुख अतिथिलाई भनौँ, प्रमुख अतिथिलाई भनौँ।
मैले किन सोधेँ भन्दा त्यहाँ बस्दा यता पछाडिको नआउने भयो, यता बस्दिँदाखेरि यो पनि ब्याकग्राउन्ड आउने भयो।
हो त्यो त
यता बस्दिनु न, किनकि फोटो खिच्दाखेरि यो पनि आयो नि त। अब एल्बमको गीतकारमा मैले भनिहालेँ सोहन मानन्धर, राजेश श्रेष्ठ, प्रतीक थापा, विक्रम थापा, आचार्य प्रभा, उषा शेरचन, उषा दिदी स्वयं पनि हुनुहुन्छ गीतकारमा।
एकदम राम्रो।
अब रेकर्डिस्ट तथा एरेन्जरहरूमा विजेश्वर तण्डुकार तास हुनुहुन्छ, विजेश्वरजी, Rajeshwar Tandukar, Dinesh Shrestha D studio, Pratik Thapa RB studio, Bisham Manandhar harmony studio, music network, Ashok Rai Annapurna studio. यो एल्बमसँग सम्बन्धित नाम। अब कलाकारमा भिडियोको कुरा गर्दा आँचल शर्मा, पासाङ योन्जन लामा, अब डाइरेक्टर पासाङ योन्जन लामा अनि धेरै हुनुहुन्छ। एक्चुली पासाङजीलाई ताली, अलि लजाएको जस्तो पनि गर्छ पासाङ, लजाउनु पर्दैन। अब श्रृङ्गारमा सीमा गुरुङ, सीमाजी। पहिला हामी भिडियो हेर्छौँ, त्यो पहिलो नजर, सोहन मानन्धरको शब्द सङ्गीतमा रहेको यो गीत, एन्जेला गौचनको स्वरमा रहेको यो गीतको भिडियो हामी हेर्छौँ। पेपरमा त्यो नाम रहेनछ, सरी। म्युजिक भिडियोलाई तयार गरिदिनु होला, हामी कार्यक्रमको सुरुवात। त्यसो भएदेखि अबको 2 मिनटपछि चाहिँ म्युजिक भिडियो बजाइदिनुहोस्। बबी शेरचन कता हुनुहुन्छ दिदी? चिन्जान गरौँ त, कता हुनुहुन्छ? दिदी नमस्कार। यता हो है, एन्जेलाजीको दिदी यहाँ चाहिँ त्यहाँ हुनुहुन्छ, मैले चिन्जान गराइहालेको यो फुर्सदको समयमा। गीतकार सङ्गीतकार हाम्रो एल्बमसँग सम्बन्धित सबैलाई पहिला लगाइदिउँ। अब भिडियो हेर्ने बेला हुँदैछ। शेरचनजीलाई पनि आमन्त्रण गर्छु। निर्देशक अनि कलाकार पासाङ योन्जन लामा, पासाङ भाइ, अनि गायिका एन्जेला गौचन। प्रमुख अतिथि त्रयज्यूलाई सम्मान स्वरूप शुभ आशिष प्राप्त गरौँ भन्ने हिसाबमा मायाको चिनो उपहार पनि छ र यो उपहार प्रदान गर्नका लागि म आग्रह गर्छु एन्जेला। अब एन्जेलाले कुन्ती दिदीलाई, उषा दिदीलाई, शैलेन्द्र दाईलाई उपहार प्रदान गरौँ। यो सम्मानको उपहार हो। यो शुभ आशिष प्राप्त गर्नका लागि आफ्नो
त्यो पछाडिको बोर्ड अलिकति बिचमा राखिदिए हुन्थ्यो,
ए हस्,
अझ अलिकति।
यसलाई अलिकति
नरेश दाइलाई दुःख भयो।
ठिक छ। स्वयम्भूनाथको यो प्रतिमा उषा दिदीलाई सम्मान स्वरूप गायिका एन्जेलाको तर्फबाट। दिदी म यता पछाडि राखिदिउँ।
माइक छ के भाउजूको भनेर? भाउजूको त देवरले समातेर बस्नु पर्यो नि। खोज्दा खोज्दा भाउ नपाउने भयो नौवटा देवरले। एउटा देवर यहाँ देखेँ, अरू देवर त देखेको छैन है।
यता प्रोड्युसर साहबलाई यो मायाको चिनो, यो सम्मान, यो पछि सार्दा पनि हुन्छ, केही फरक पर्दैन। यो मायाको चिनो प्रमुख अतिथिज्यू शैलेन्द्र श्रेष्ठज्यूलाई यो सम्मान, आदरणीय दिदी कुन्ती दिदीलाई यो सम्मान। ए यता अर्को प्रोड्युसर साहबलाई चाहिँ छुट्याएको,
घरमा गरिदिनुहुन्छ नि, घरमै दिनुहुन्छ, घरमै गरिदिनुहुन्छ।
म बुझ्दैछु यो घरकै लागि हो भन्ने कुरा, यहाँ दिए पनि त्यही हो, घरमा दिँदा पनि उही हो भनेर। यो हजुरको म समातिदिउँ, अप्ठ्यारो भयो, यता राखिदिउँ। Thank you दिदी, यता म राखिदिन्छु नि। Thank you. अब एन्जिलाजी चाहिँ यता आउनुपर्छ। मानन्धर अगाडि आइदिनु होला यो विमोचनको बेलामा। कल्याण सिंह, राजेश श्रेष्ठ, प्रतीक थापा, विक्रम थापा, ध्रुव थापा, अरुण तिवारी दाई यहाँ पनि अगाडि आइदिनु होला। त्यस्तै निर्वाण योन्जन, आचार्य प्रभा, अब प्रमोद शेरचनजी हामीसँगै हुनुहुन्छ, उषा दिदी प्रमुख अतिथि नै हुनुहुन्छ यो एल्बमसँग सम्बन्धित, र एल्बमको डिजाइनर अनिल स्थापित दाई यहाँ पनि अगाडि आइदिनु होला प्लिज। यो एल्बमसँग सम्बन्धित व्यक्ति विशेषबाट अब एकमुष्ट रूपमा यो एल्बम नेतृत्व प्रमुख अतिथि त्रयज्यूबाट उषा शेरचन, कुन्ती मोक्तान, शैलेन्द्र श्रेष्ठज्यूबाट नेतृत्व र सबैबाट एकसाथ यो एल्बम अब विमोचन। उहाँहरूको हातमा यो एल्बम दिनुहोला अरुण दाई। यो एल्बम अब यता सबैजना अलिकति नजिक बसौँ न, फोटोमा सबैजना अटाउनु पर्यो, एन्जेला बिचमा जानु पर्यो। यो फोटो त पछि ठुलो मेमोरी पो हुन्छ त। विवाहको बेलामा राम्रो मिलाएर नखिचेको फोटो र विमोचनमा नखिचेको फोटो उस्तै उस्तै हो, पछि थक्क थक्क हुन्छ। त्यही भएर हजुर ए हस् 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 thank you, हस् thank you, thank you. अब हामी पछि खादा लगाइदिन्छौँ, किनकि प्रमुख अतिथि त्रयबाट शुभ आशिष स्वरूप खादा त गायिकालाई लाउन बाँकी नै छ। अब अलिकति नजिक जाउँ न सबैजना, क्यामेरामा अटिन्छ त, बिचमा बिचमा। यो एल्बमसँग सम्बन्धित सबैबाट अब एकैसाथ एन्जेला गौचनको दोस्रो नेपाली एल्बम एन्जेला विमोचन। जोरदार ताली, शुभकामना, शुभेच्छा स्वरूप उहाँहरू सबैलाई। दाइ त्यो कागज तल झारिदिउँ अब। हस्, गायिकाज्यू बिचमा आउनुहोस्, प्रमुख अतिथिज्यूको बिचमा। कुन्ती दिदीको जस्तो गायकी, उषा दिदीको जस्तो लेखन अनि शैलेन्द्र दाईको जस्तो कार्यक्रम निर्माण अथवा निर्देशनको छिटा अलिअलि मात्रै पनि उषाजीमा पर्ने हो भने उषाजी के अरे यता इन्दिराजीमा पर्ने हो भने इन्दिराजीको प्रतिभा कस्तो हुन्थ्यो होला। र त्यो हिसाबबाट शुभ आशिष प्राप्त होस् र सोही अनुसारको सफलता मिलोस्। एकचोटि जोरदार ताली एन्जेला गौचनजीका लागि। र यो एल्बममा त्यो पहिलो नजर एक नम्बरमा यो गीत छ, सोहन मानन्धरको शब्द सङ्गीत, आज भोलि दुई नम्बरमा छ यो कल्याण सिंहको सङ्गीत, राजेश श्रेष्ठको शब्द, जुन तारा तीन नम्बरमा छ, यसमा शब्द सङ्गीत प्रतीक थापाको, आज भोलि के भो मलाई यो गीतमा विक्रम थापाको सङ्गीत, ध्रुव थापाको शब्द छ, तिम्रो आँखा बर्सिएको यसमा राजु लामाले फिचरिङ गर्नुभएको छ, विक्रम थापाको सङ्गीत, अरुण तिवारीको शब्द, न त तिम्रो दोष थियो, निर्वाण योन्जनको यसमा सङ्गीत, आचार्य प्रभाको शब्द, देश छैन भने राष्ट्रमा यो समर्पित अथवा राष्ट्रिय भावले अभिप्रेत यो गीतमा प्रमोद शेरचनको सङ्गीत अनि उषा शेरचनको शब्द रहेको छ। रूपमा ताली बजाइदिनु। Thank you, thank you so much, thank you. धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई, शुभकामना। होइन, एकचोटि जोरदार ताली बाफेका लागि। मलाई सबै कण्ठै भइसकेको छ। अब कुरो आयो सहेन्द्र दाईको। सहेन्द्र दाई, भिडियो कस्तो लाग्यो हजुरलाई? माइक दिउँ। माइकदेखि डराउने एक मात्र मान्छे र अरूलाई जति पनि माइक थमाउने मान्छे भनेको सहेन्द्र श्रेष्ठ दाई हो। अरूलाई चाहिँ माइक थमाएर बोल्न लगाइहाल्ने अनि आफू चाहिँ माइकमा नआउने। तर दाईको यो गुण पनि विशेष छ दाई।
चयन दाइले बोल्न थाल्यो भएदेखि म कहाँ यसरी पाउँथेँ र। Thank you so much दाइ। र दाइलाई असाध्यै मन परेको छ र शुभकामना, शुभेच्छा, शुभ आशिष छँदै नै छ। यो उपस्थिति नै दाइ हाम्रो लागि एउटा खुसीको कुरा हो। Thank you so much, thank you. अबका लागि म यता आएँ। अब उषा दिदी र कुन्ती दिदीलाई बोल्न दिएन भनेपछि अपराधै हुन्छ मलाई। सबैभन्दा पहिला आदरणीय दिदी उषा शेरचन दिदीलाई यो माइक दिन्छु। उहाँले अब आफ्ना शुभकामना, शुभेच्छा, शुभ आशिषका शब्दहरू गायिका एन्जेला गौचनका लागि।
समयको मध्यनजर पनि राख्नुपर्ने होला। त्यो भएर नरेश भाइको प्रस्तुति चाहिँ गजबको हुन्छ। उहाँले समयलाई एकदमै बढी मात्रामा एकदमै मिनेट मिनेटको हिसाब राखेर बोल्नुहुन्छ। सर्वप्रथम आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र विशेष गरेर हाम्रो थकाली समाजबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, त्यसपछि प्रमुख अतिथि त्रय मध्येमा सबैकी प्रिय गायिका, सबैलाई अत्यन्तै मनपर्ने विनम्र स्वभाव, जति मिठो गाउनुहुन्छ उस्तै विनम्र स्वभावको हुनुहुन्छ कुन्ती मोक्तान बहिनी, सहेन्द्र भाइ, त्यसपछि अनि प्रोड्युसर भाइहरू र आजकी मूल नायिका एन्जेला गौचन। अनि मलाई एउटा सुखद आश्चर्य के लाग्यो भने एन्जेलाले यति, हुन त हाम्रो समुदाय व्यापार व्यवसाय गर्ने समुदाय भएको भएर गीत सङ्गीतप्रति, साहित्यप्रति र कलाप्रति त्यति आकृष्ट हुने हाम्रो समुदाय होइन। हाम्रो समुदाय पाकशास्त्रमा निपुण, सफाइमा निपुण होइन, अन्य कुराहरूमा हाम्रो आफ्नो सांस्कृतिक पहिचानका कुराहरूमा अथवा कुनै पनि यो खानेकुरामा विशेष गरेर एकदमै पोख्त समुदाय, तर कुनै पनि कला संस्कृति यस्तो साङ्गीतिक कुराहरूबाट चाहिँ अलिक पर। तर आज मलाई एउटा अचम्म लागेको कुरा के भने एन्जेला बहिनी चाहिँ हाम्रो समुदाय मध्येमा यसरी राष्ट्रिय स्तरसम्म जाने पहिलो गायिका नै उहाँ हुनुहुन्छ र एउटा दुईवटा फुटकर गायिकाहरू त हुनुहोला, तर उहाँ नै एकमात्रै हुनुहुन्छ। अनि उहाँलाई यति जहिले पनि उहाँ चाहिँ हाम्रो युवा परिवारको अध्यक्ष र त्यहाँ पनि सांस्कृतिक कार्यक्रमहरू यति राम्रोसँग चलाउनुहुन्छ र एकदमै यसरी टाइम कसरी दिनुहुन्छ होला भन्ने सोचेको कारण चाहिँ मैले आज बल्ल पत्ता लगाएँ कि उहाँ बाबु पनि सङ्गीतकार हुनुहुँदो रहेछ र पो यति सङ्गीतलाई यति गहिरोसँग बुझ्नुभयो रहेछ। म जहिले पनि आश्चर्यचकित हुन्थेँ कसरी यो हुन गयो भनेर। त्यसको लागि विशेष गरेर बाबुलाई, प्रमोद बाबुलाई धेरै धेरै बधाई त्यो चाहिँ मेरो लागि एकदमै सुखद आश्चर्यको कुरा र उहाँ आफै पनि सङ्गीतप्रति त्यति आबद्ध हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आजै मात्रै थाहा भयो। अब जस्तो भनौँ हाम्रो समुदायले खाना खाउँ खुवाउँ भन्नलाई कुनै पनि कुरामा कन्जुसाइ गर्ने हाम्रो समुदाय होइन, तर एउटा एल्बम किनौँ भन्यो भने चाहिँ 10 चोटि सोच्नुहुन्छ, पक्कै हो त्यो चाहिँ फेरि। अनि त्यसकारण मैले के सोध्छु भने हाम्रो समुदाय यति अब जनजातिहरूमध्ये पनि सभ्य समुदाय, सभ्यमा गनिन्छ, हुन पनि छ, तर अब चाहिँ म यहाँ सबै हाम्रो समुदायका व्यक्तित्वहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने उहाँले यत्रो एल्बम निकाल्नुभयो, त्यसमा कति खर्च लाग्छ, कति लाग्छ भन्ने कुरा त सर्वविदित कुरा हो। हाम्रो सबै समुदायले एउटा एउटा एल्बम किन्दै यस्तो एल्बम जति पनि निकाल्न सक्छ क्या, फेरि त्यो पनि समस्या छैन। त्यो पनि म आज चाहिँ यहाँ सबै विद्वत वर्गहरूको माझ आउनुभएका हाम्रो समुदायलाई विनम्र अनुरोध गर्दछु। र भर्खरै हामीले हेरेको भिडियोबाट पनि हामीले थाहा पायौँ त्यो गीत कति मिठो छ, कति मिठोसँग गाउनुभएको छ र भिडियोमा चाहिँ यति उत्कृष्ट भिडियो चाहिँ सायद आजै हेरेको हो कि जस्तो लाग्यो भिजुअलाइजेसनको हिसाबले चाहिँ। त्यो चाहिँ साँच्चैको एकदमै हाम्रो सिनेमा हेरेको जस्तै भिडियो हेरे जस्तो मात्रै हामीलाई अनुभूति भएन। त्यसको लागि पनि हार्दिक बधाई। हामीले के अरे यस्तो खालको कार्यक्रम गरेर यसरी सङ्गीतमा यसरी भिजेर यस्तो सुखद आश्चर्य जुन हामीलाई अनुभूत हुन्छ नि, म शब्दमा बयान गर्न सक्दिनँ। मैले एन्जेलालाई जहिले पनि भनिरहेको हुन्छु होइन, I am so so proud of her होइन। त्यसकारण हामी हाम्रो समुदायले जस्तो नरेश तुलाचन हुनुहुन्छ, बसन्त दाईहरू हुनुहुन्छ, उहाँ हाम्रो अहिले त रामकृष्ण बाबु आउनुभएको छ, सबैले पनि यो पहलमा पनि यो पक्षमा पनि हामीले सोचौँ होइन, कसरी प्रमोसन गर्न सक्छ, कसरी कलाकारहरूलाई हामीले अगाडि ल्याउन सक्छ, कसरी अब जस्तो साहित्यमा पनि भूपेन शेरचन दाई आउनु एउटा सुखद एकदमै सुखद आश्चर्य हो हाम्रो समुदायमा, किनभने हाम्रो समुदायमा साहित्यकारहरू हुनुहुन्न, तर हुनुहुन्छ पनि चन्द्रमा जस्तो क्या, होइन, चन्द्रमा जस्तो, सयौँ ताराको बिचमा चन्द्रमा, हामीले गर्व गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। हामी फाट्टफुट्ट छौँ होइन, महिलामा पनि सायद पहिलो म नै हुँ, त्यसपछि अहिले मनिषा आउनुभएको छ, अनि अहिले गीतकारमा राखी गौचन आउनुभएको छ। हुन त सरस्वती प्रतीक्षा पनि थकाली समुदायभित्रै पर्नुहुन्छ, तर हाम्रो समुदायमा पनि फरक फरक हुनुहुन्छ, उहाँ चाहिँ मार्फाली मध्ये पर्नुहुन्छ। त्यसकारण त्यस्तो कम छ भनेर हाम्रो समुदायले सोच्नुपर्ने आवश्यक छ। यस्तो कममा पनि यसरी एउटा उज्यालो तारा भएर, जुन ध्रुव तारा भएर उदाउनु भएकोमा म बहिनीलाई फेरि पनि हार्दिक हार्दिक बधाई पाठ्न गर्छु।
धेरै धेरै धन्यवाद उषा दिदीलाई यो शुभ आशिषका शब्दहरूका लागि। अब म कुन्ती दिदी भएको ठाउँमा आएँ। दिदी, अब हजुरका शुभकामना, शुभेच्छा, शुभ आशिषका कुराहरू।
धन्यवाद नरेश भाइ। नरेश भाइले सधैँ दिदीले भनेको कुरा यही त हो भनेर भनिदिनुहुन्थ्यो, आज चाहिँ फुल्ली भन्नुभयो। धन्यवाद। म विशेष उषा दिदी हजुरसँग आशीर्वाद लिँदै म पनि केही कुरा दिदीसँग एकदमै समर्थन गर्न चाहन्छु, किनभने हाम्रो समाजमा फिमेल कलाकारहरू थोरै नै छन्। हुन त उषा दिदी हाम्रो थकाली समाजको अग्रज हाम्रो बाटो हुनुहुन्छ, उहाँले देखाइदिनुको बाटोमा हामी हिँडिरहेका छौँ र पछि पछि अब एन्जिला बहिनी आइरहनु भएको छ, अवश्य पनि उहाँले पनि अगाडि बढ्नुहुन्छ भनेर उषा दिदीले पनि आशा गर्नुभएको छ, हामी सबैले पनि आशा गरेका छौँ र विशेष म बधाई दिन चाहन्छु एन्जिला बहिनीलाई। र एउटा फिमेल कलाकारको हैसियतले सानो कुरा राख्न चाहन्छु म। साँच्चै नै भन्नुपर्दाखेरि अरू समाजमा भन्दा फिमेलहरूलाई अगाडि बढ्नलाई अलिकति धेरै नै अप्ठ्यारोहरू अवश्य पनि पर्छ र एन्जिला बहिनीको चाहिँ नि सम्पूर्ण फ्यामिलीले सपोर्ट गरेको देखेँ मैले। दाईहरू आउनु भएको रहेछ, दिदीहरू आउनु भएको छ, आफ्नो सबैजना फ्यामिलीहरू आउनु भएको छ र त्यो सँगसँगै सबभन्दा धेरै सपोर्ट चाहिँ नि हाम्रो ज्वाइँ साहब उहाँले गर्नुभएको रहेछ। यो चाहिँ धेरै नै खुसीको कुरा हो, किनभने एउटा कलाकारलाई सबैभन्दा धेरै सपोर्ट र धेरै माया चाहिँ घरबाट नै सुरुवात हुनुपर्दो रहेछ। नभएदेखि दुःख सुखको कुराहरू बिसाउने ठाउँ कहाँ हो त भन्दा घरै हो। त्यो घरले यदि त्यो बिसाउने दुःख बिसाउने सुख बिसाउने चाहिँ अवसर प्राप्त गर्न सकेन भने फिमेलहरूलाई साँच्चै नै अगाडि बढ्न गाह्रो हुन्छ। किनभने फिमेलभित्र घरभित्रको सपना, घर बाहिरको सपना, समाजको सपना सबै गाँसिएको हुन्छ जस्तो लाग्छ मलाई। र विशेष रूपले म धन्यवाद दिन चाहन्छु ज्वाइँ साहबलाई, उहाँको फ्यामिली सबैलाई र एउटा कलाकारलाई यसरी अगाडि बढाउनुहोस्। करोडौँमा एक दुईजना कलाकार जन्मिने हो, यसको हामीले संरक्षण अवश्य पनि गर्नुपर्छ भन्दै र म विशेष एन्जिला बहिनीलाई बधाई दिन चाहन्छु। र भिडियो हेर्दाखेरि साँच्चै नै मलाई पनि फिल्मै हेरेको जस्तो लाग्यो र अरू गीतहरू पनि त्यत्तिकै उत्कृष्ट होलान् र सुन्ने मौका हामी अवश्य पनि पाउनेछौँ भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कुन्ती दिदीलाई। दिदीको शुभ पछाडि विदेशको कार्यक्रमलाई 2 दिन छुट्याएर वैशाखमै गर्ने भनेपछि म अस्ति आइपुगेको यो एल्बम विमोचनको लागि। उहाँले म प्रति गरेको त्यो विश्वास र मैले उहाँप्रति आफ्नो दायित्व जुन निर्वाह गरेँ, मलाई लाग्छ म पनि अलिकति आफ्नो हिसाबमा खरै उत्रेँ जस्तो लाग्छ उहाँको यो विश्वासमा। यदि त्यो लाग्छ भने मेरो लागि ताली बजाइदिनु। Thank you. अबका लागि एन्जिलाजीलाई यो माइक दिन्छु, उहाँका मनका भावना थोरै सुनाऊ।
धन्यवाद आदरणीय दाजु नरेश भट्टराईज्यूलाई र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू दिदी उषा शेरचनज्यू, दिदी कुन्ती मोक्तानज्यू, हाम्रो श्रद्धेय दाजु सहेन्द्र श्रेष्ठज्यू, हाम्रो अर्का प्रमुख अतिथि मलाई जुन भिडियोमा साथ दिनुभएको छ प्रोड्युसर सोनम वाङदेल भुटियाज्यू, त्यसको साथै पासाङ लामा योन्जन भाइलाई र अगाडि उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, साङ्गीतिक फाँटका अग्रज व्यक्तिज्यूहरू, मेरा इष्टमित्र, आफन्तजन, साथीभाइ, दिदीबहिनीहरूमा म एन्जिला गौचनको तर्फबाट हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। म आज धेरै खुसी पनि छु किनभने मैले धेरै लामो समयपछि 12 वर्षको अन्तरालपछि मैले दोस्रो एल्बम लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरूको जुन 2061 सालमा मैले जुन अ स्टोरी नामक एल्बम निकाल्दा जति नै माया गरिदिनु भएको थियो, दाइले अघि नै भनिसक्नु भएको छ, थाहा पाए तिम्रो बानी चर्चित युवा गायक अविनाश घिसिङसँग सँगै मैले फिचरिङ गरेको थियो। त्यो गीतले मलाई एन्जेला गौचन भनेर केही हदसम्म मलाई चिनाउन सफल भएको थिएँ। त्यस्तै गरी यो एल्बमबाट पनि अझै एन्जेला गौचनलाई तपाईँहरूको अपार मायाको खाँचो छ, पाउँछु भन्ने मैले अझै आशा गरेकी छु। त्यो मलाई एकदमै ढुक्क लागिरहेको छ। र आज मैले यो जुन गीतमा सातवटा गीत राखेको छु र त्यो गीतमा जति नै मलाई सङ्गीतकार, गीतकार, रेकर्डिस्ट, त्यसपछि एरेन्जरमा मलाई साथ दिनुभएका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथै मेरो जुन गीतको पहिलो, यो एक नम्बर गीतको पहिलो त्यो नजरमा जुन भिडियोमा मलाई जति नै साथ दिनुभएको छ हाम्रो पासाङ भाइ लामा योजनको टिमले, उहाँ भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होल टिमलाई। र आशा छ, किनभने मैले लामो समयपछि एल्बम निकालेँ, मैले यति भन्छु कि सङ्गीत एउटा यात्रा रहेछ, सङ्गीत एउटा जीवनको पाटो रहेछ। मैले सङ्गीतलाई त्याग्न सक्दिनँ। त्यसै कारणले गर्दा लामो समयपछि फेरि तपाईँहरूको समक्ष आएको छु, माया गरिदिनु होला भन्ने मैले पूर्ण आशा गरेकी छु। यति भन्दै कार्यक्रम धेरै लामो भइसक्यो जस्तो मलाई लाग्यो। यति भन्दै फेरि पनि म एकपटक हाम्रा ड्यासमा आसीन अग्रज व्यक्तिज्यूहरू, अगाडि उपस्थित सम्पूर्ण अग्रज व्यक्तिहरू, साथीभाइ दिदीबहिनीहरूमा फेरि पनि एकचोटि म हार्दिक हार्दिक नमन टक्राउँदै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद एन्जेलालाई। र एन्जेला मिठो गीत गाउने मात्र होइन, समाजसेवी सहयोगी मात्रै होइन, कति मिठो बोल्ने भन्ने पनि देखियो। यो हो कला, यो हो गला। त्यसै सम्बन्ध बन्दैन, त्यसै यत्रो भिडभाड अथवा यो उपस्थिति पनि रहँदैन। त्यो एन्जेलाको गुण हो। एकचोटि जोरदार ताली सफलताका लागि एन्जेलाको। र
विशाल तल झर त।
यो कसैको हो? यो हेडफोन यहाँ छ,